D number, protected forest products of Nepal है। The natural resources are in limited amount. Nowadays, the use of natural resources is very much due to which many of them are going to be vanished from the earth भनेको छ। अब नेचुरल रिसोर्स चाहिँ लिमिटेड एमाउन्टमा मात्र छ, अब सधैँ प्रयोग गर्नुको लागि हुँदैन, सधैँ अब लाइफ टाइमको लागि होला, यो एउटा जेनेरेसनको लाइफ टाइमको लागि होला, तर अर्को जेनेरेसनको लागि पुग्दैन भनेको। त्यस्तै नेचुरल रिसोर्स चाहिँ घट्दैछ बिस्तारै अनि भ्यानिस पनि हुँदैछ भनेको छ। नेचुरल रिसोर्सहरू बोथ प्लान्ट्स, एनिमल्स, बर्ड्सहरू अनि एक्सटिङ्ग्विस हुँदैछ, बिस्तारै बिस्तारै एक्सटिङ्क्ट हुँदैछ। अनि in this situation the existence of human beings is in hazard भनेको छ। ह्युमन बिङ्सलाई पनि असर पर्छ त्यसले गर्दाखेरि। यिनीहरू हट्यो भने, सबै चिजहरू भएन भने चाहिँ ह्युमन बिङलाई पनि असर पर्छ। त्यस्तै many of the animals and plants are decreasing in our forest, some of them at the verge of extinction, while some of them have completely vanished भनेको छ। अब मान्छेले गर्दाखेरि चाहिँ एनिमल र प्लान्टहरू चाहिँ डिक्रिज भइरहेछ फरेस्टमा, किनकि जङ्गल काट्यो अनि जङ्गल काटेपछि एनिमल्सहरू अनि बर्ड्सहरू, प्लान्ट्सहरू त्यो घट्नु स्वत घट्ने भइहाल्यो। त्यस्तै एक्सटिङ्सन कुनै अब एक्सटिङ्सन हुन लागेको छ अरे भने कुनै चाहिँ भ्यानिस भइसक्यो, कुनै चाहिँ अस्तित्वै छैन त्यसको भन्दाखेरि त्यो तिनीहरू छँदै छैन, जस्तै डाइनोसर भने जस्तै टाइपको छँदै छैन होइन। अनि thus some of the animals and plants are protected in our country. कुनै कुनै एनिमललाई चाहिँ प्रोटेक्ट गरिरहेको छ, जस्तै वान हर्न राइनोसोरस चाहिँ नेपालमै मात्र छ, अनि त्यसलाई चाहिँ प्रोटेक्ट गरेर राख्नुपर्छ, प्रोटेक्ट गरिरहेको पनि छ, त्यो एउटा इक्जाम्पल भयो। अनि अरू प्लान्ट्सहरू जस्तै यार्सा गुम्बा भयो, त्यो प्रोटेक्ट गरेर राखेको छ, बाहिर लान दिएको छैन अहिले चाहिँ। अनि some of the medicinal plants are not allowed to collect and some of them are banned to export to the other countries भनेको छ। अरू कन्ट्रीमा लान ब्यान गरेको छ तिनीहरूलाई, तिनीहरू महँगो पनि छ अनि ब्यान पनि गराएको छ एक त। अनि मेडिसिनल प्लान्टहरू धेरै जसो चाहिँ ब्यान गरेको छ बाहिर कन्ट्री लानुको लागि, यहाँ नेपालभित्र चाहिँ युज गर्न पाइन्छ तर। अनि in our country plants and plants like पाँचचुले अनि कुटकी अनि जतामसी, सर्पगन्धा अनि सुगन्ध कोकिला अनि सुगन्धवाल अनि लौट सल्ला अनि यार्सा गुम्बा, चाँप, खयर, साल, सती साल अनि विजय साल and Simal have been banned to export to other countries as they are rare plants. अब यिनीहरू रेयर प्लान्ट्स हो अरे, त्यही भएर चाहिँ यिनीहरू बाहिर लानुको लागि यो ब्यान गरेको छ भनेको छ। भन्दाखेरि बाहिर लानु पाउँदैन, बाहिर कन्ट्रीमा लानु चाहिँ पाउँदैन यिनीहरू। Rare plants and animals are those which are found only in the limited region but not in any other places of the world. अब रेयर प्लान्ट्स भनेको चाहिँ अब हाम्रो नेपालमा मात्रै पाउने, यिनीहरू बाहिर कन्ट्रीमा पाउँदैन, अर लिमिटेड ठाउँमा मात्रै पाइन्छ भने चाहिँ त्यसलाई चाहिँ रेयर प्लान्ट्स भनिन्छ भने चाहिँ अर एनिमल्स भन्न सकिन्छ। हाम्रै ठाउँमा मात्रै पाइन्छ भने चाहिँ, एउटै कन्ट्रीमा मात्रै पाउँछ भने चाहिँ। For example, we can find one horned rhinoceros and spiny babblers, काँडे भ्याकुर, only in our country, not in any other countries in the world. अब यिनीहरू वान हर्न राइनोसोरस र स्पाइनी ब्याब्लर्स चाहिँ हाम्रै कन्ट्रीमा मात्र पाउँछ, नेपालमै मात्र पाउँछ, अरू कन्ट्रीमा खोज्न गयो भने पाउँदैन। त्यही भएर यसलाई चाहिँ रेयर एनिमलको स्पेसिसमा गनेको छ। So they are the rare animals and rare birds भनेको छ। यो काँडे भ्याकुर चाहिँ रेयर बर्ड्स भयो अनि एनिमल चाहिँ रेयर एनिमल चाहिँ वान हर्न राइनोसोरस भयो। त्यस्तै similarly, when the number of existing animals and plants is decreasing in the same country, they are also called the rare animals and plants. त्यस्तै एक्जिस्टिङ एनिमल र प्लान्ट छ तर डिक्रिज भइरहेछ अरे, अब पछि गएर एक्सटिङ्क्ट हुने चान्स पनि हुन्छ। त्यही भएर चाहिँ त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ त्यसलाई रेयर एनिमल र प्लान्ट भनेर नाम दिएको छ। अनि रेयर एनिमल र प्लान्ट भएपछि चाहिँ त्यसलाई तिनीहरूलाई चोरी सिकारी गर्न पाएन अर बेच्न पाएन।
Some of them can be imported in our country after getting permission of Nepal government. अब इम्पोर्ट चाहिँ गर्न सकिन्छ अरू ठाउँबाट, एक्सपोर्ट चाहिँ गर्न पाएन। इम्पोर्ट भन्नाले अरू ठाउँबाट ल्याउन चाहिँ पायो, तर हाम्रो देशबाट अरू देशमा लान चाहिँ पाएन। नेपाल गभर्मेन्टको पर्मिसन चाहिन्छ इम्पोर्ट गर्नलाई पनि। त्यसै in the same way, 26 species of mammals, 9 species of birds and 3 species of reptiles are declared as protected animals. Some of these very, very rare animals are elephants, rhinoceros, tigers, wild buffaloes, snow leopards, swamp deer, musk deer, black bucks, अनि wild donkeys, hispid hares, त्यस्तै पिग्मी हक्स, त्यस्तै डल्फिन्स, रेड पान्डाज, अनि cloudy leopards, pythons, giant pied hornbills अनि storks etcetera. These animals are protected in Nepal भनेर चाहिँ। अब 26 जना म्यामल्स, 26 थरीको म्यामल है, 26 species, 26 species of mammals अनि 9 स्पेसिस अफ बर्ड्स अनि 3 स्पेसिस अफ रेप्टाइल्सलाई चाहिँ प्रोटेक्टेड एनिमलको रूपमा चाहिँ राखेको छ। यिनीहरू रेयर स्पेसिस हो। यिनीहरू चाहिँ 26 प्लस 9 प्लस 3 थरी एनिमल चाहिँ, बर्ड्सहरू, रेप्टाइल्सहरू चाहिँ प्रोटेक्टेड राखेको छ। यिनीहरूमध्ये यिनीहरू पर्छ भनेको छ। रेयर एनिमलमध्ये इलिफेन्ट्स, राइनोसरस, टाइगर्स यिनीहरू, मस्क डियर यो नेपालमै मात्र पाउँछ यिनीहरू, क्लाउडी लियोपार्ड्स, यो डल्फिन भयो, पिग्मी हक्स भयो, हिस्पिड हियर्स भयो, यिनीहरू चाहिँ सबै नेपालमा मात्र पाउने भएकोले चाहिँ यिनीहरूलाई प्रोटेक्ट गरेर राखेको छ। त्यस्तै some rare animals of Nepal हेरौँ। रेयर एनिमल्स अफ नेपालको बारेमा डिटेल दिएको छ यसमा। We have studied that many of the plants and animals are declared as rare. A short description of some rare animals is given below. अब माथिको रेयर एनिमलहरू यिनीहरू छ भनेर थाहा पाइहाल्यो, बर्ड्स पनि छ अनि रेप्टाइल्सहरू पनि छ भनिहाल्यो। अब तिनीहरूमध्ये चाहिँ अब दिएको छ यता वान हर्न राइनोसरस हेर, is the second largest animal on the land. It is gray in color, damp land with long grasses and sal forest is the habitat of rhinoceros भनेपछि सेकेन्ड लार्जेस्ट भनेपछि यो फर्स्ट लार्जेस्ट चाहिँ के त एलिफेन्ट चाहिँ हो फर्स्ट लार्जेस्ट, अनि सेकेन्ड लार्जेस्ट एनिमल चाहिँ यो गैँडा भयो। अब यो वान हर्न राइनोसरस चाहिँ एक सिँगे गैँडा चाहिँ धेरै ठुलो हुन्छ, हात्तीभन्दा अलिकति सानो भनेपछि। अब it is grey in color, grey कलरको हुन्छ, खरानी कलरको, अनि damp land with long grasses. Damp land भन्दाखेरि त्यो भिजेको ठाउँमा अनि लङ ग्रासेस जहाँ उम्रेको छ त्यहाँ चाहिँ बसिरहेको हुन्छ यिनीहरू, वासस्थान तिनीहरूको त्यही हो। अनि साल फरेस्टमा चाहिँ, साल फरेस्ट भएको ठाउँमा चाहिँ बस्छ भन्दाखेरि चितवनतिर बस्ने भयो। चितवनमा चाहिँ साल फरेस्ट छ, सालको फरेस्ट। अनि it is a herbivorous animal. यसले घाँसपात मात्रै खान्छ, त्यही भएर हर्बिभोरस भन्यो यसलाई। अनि it has an upward projected nasal bone in the form of a horn which is called khag. अब upward projected nasal bone, nasal bone भन्नाले यो पार्ट, गैँडाको यो पार्ट, नाकको यो चुच्चो चाहिँ अपवर्ड प्रोजेक्ट हुन्छ भन्दाखेरि माथितिर फर्केको हुन्छ यस्तो यस्तो टाइपको। अनि यसलाई चाहिँ खाग भन्छ है। अनि यसकै लागि यो गैँडालाई मार्ने गरेको छ, त्यसको औषधिहरू बनाउनु मिल्छ त्यही भएर। अनि it has very thick folded skin on its body. अब तर त्यस्तो गर्नु चाहिँ राम्रो होइन, यो औषधि बनाउनेको लागि भयो भने त्यसलाई मार्नु त राम्रो होइन। त्यस्तै it has very thick folded skin on its body, folded skin हुन्छ यिनीहरूको। अब यसको स्किन हेर्दाखेरि फोल्ड फोल्ड जस्तै पट्टाइरहेको जस्तै टाइपको देखिन्छ नि होइन, फोल्ड भएको हुन्छ स्किन चाहिँ त्यसको। अनि त्यस्तै it gives birth to a single calf at one time. एकचोटिमा एकजना मात्रै बच्चा जन्माउँछ, दुई तिनजना जन्माउँदैन मान्छेले जस्तो, अरू कुनै अरू एनिमलले जस्तो भनौँ, रेप्टाइल्सहरूले जस्तो। एकचोटिमा एकजना मात्र बच्चा पाउने भयो, एउटा मात्र। This animal is poached for its khag, hoofs and leather. अब खागको लागि पनि यसलाई मार्छ पोचर्सहरूले, त्यस्तै हुफ्सको लागि मार्छ, हुफ भन्दाखेरि यो खुट्टाको तलपट्टिको भागलाई। अनि त्यस्तै लेदरको लागि, लेदर होइन त्यो छालाको लागि, यिनीहरूको छाला चाहिँ अब केही कामको लागि युज गर्छ होला। The animal is conserved in Chitwan National Park and Bardiya National Park. अब यो चाहिँ मेनली चितवन नेसनल पार्क र बर्दिया नेसनल पार्कमा पाउने एनिमल हो। अनि यसलाई कन्जर्भ गरेर राखेको छ यो नेसनल पार्कहरूमा। त्यस्तै बेङ्गाल टाइगर हेरौँ। बेङ्गाल टाइगर चाहिँ यस्तो खालको देखिँदो रहेछ, ठुलो हुन्छ। Bengal tiger is a carnivorous animal. It feeds on other animal. It is found in the forest of the Terai region भनेको छ। तराईमा पाउँछ यो, कार्निभोरस एनिमल हो, थाहा भएको कुरा। मासु मात्रै खान्छ यसले। अनि अरू एनिमललाई फिड गर्छ भन्दाखेरि अरू एनिमल, सानोतिनो एनिमल अरू ठुलो एनिमललाई पनि त्यसले मारेर खान सक्छ भनेको छ। अब it is light yellow in color with black stripes on its body. अब यसमा के हुन्छ, लाइट येलो कलरको हुन्छ यसको कलर चाहिँ, अनि ब्ल्याक स्ट्राइप हुन्छ, स्ट्राइप्सहरू चाहिँ ब्ल्याक कलरको हुन्छ। Its habitat is dense forest, grassland with enough sources of water. अब जहाँ चाहिँ पोखरीहरू छ, नदी नाला छ, अनि फरेस्ट छ, फरेस्ट पनि साइडमा छ, अनि ग्रासल्यान्ड पनि छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ बस्छ। ग्रासल्यान्ड भन्दाखेरि घाँसै घाँसको मैदान, घाँसे मैदान भन्छ। अनि डेन्स फरेस्ट छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ यो पाइन्छ। त्यस्तो ठाउँ चाहिँ तराईमा मात्र पाइन्छ भनौँ। अब it gives birth to 2 to 6 cubs at one time. अब दुईदेखि छजना कब्स चाहिँ पाउन सक्छ यसले एकैचोटि। दुईजनादेखि छजना बच्चाहरू चाहिँ जन्माउन सक्छ भनेको छ यसले एकचोटिमा। It is poached for its skin and bone. Skin र बोनको लागि चाहिँ पोच गर्छ भनेर चाहिँ चोरी सिकारी चाहिँ हुन्छ यसको लागि, यो स्किन र बोनको लागि चाहिँ मेनली यसको कार्पेटहरू के के बनाइरहन्छ त्यहाँ दरबारमा पनि देखाएको होला नि नारायणहिटीमा। अब त्यस्तै टाइपको अब मान्छेहरूले चाहिँ चोरी सिकारी चाहिँ गर्छ। अब it can climb trees and swim in water. अब ट्रिज पनि क्लाइम्ब गर्न सक्छ यसले, रुख पनि चढ्न सक्ने भयो, स्विम पनि गर्न सक्छ, स्विमिङ पनि मजाले गर्न सक्ने भयो। This animal is conserved in Chitwan National Park, Parsa Wildlife Reserve, Bardiya National Park and Shuklaphanta Wildlife Reserve भनेर। अब यो चारवटा नेसनल पार्कमा चाहिँ यिनीहरू यो चाहिँ कन्जर्भ गरेर राखेको छ। चितवन नेसनल पार्क, पर्सा, यो नेसनल पार्कै भइसक्यो पर्सा र बर्दिया, यो के अरे शुक्लाफाटा पनि नेसनल पार्क नै भइसक्यो। अब त्यही भएर 12वटा नेसनल पार्क छ हाम्रो। त्यस्तै Bardiya National Park and Shuklaphanta Wildlife Reserve यिनीहरूमा चाहिँ यो पाइन्छ भनेर चाहिँ कन्जर्भ गरेर राखेको छ। त्यस्तै एसियाटिक इलेफेन्ट भन्ने छ। एसियाटिक इलेफेन्ट पनि हाम्रो नेपालमा मात्रै पाइन्छ। यो इलेफेन्ट चाहिँ यस्तो खालको इलेफेन्ट सानोवाला। It is the largest animal on the land. अब it is a herbivorous animal. This animal is black in color with very thin hair on its body भनेको छ। लार्जेस्ट एनिमल हो इलेफेन्ट भनेपछि। अनि it is an herbivorous animal. Herbivorous animal हो यो, घाँसपात मात्र खान्छ यसले, हात्तीले। त्यस्तै यो ब्ल्याक कलरको हुन्छ अनि सानो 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 हेयरहरू हुन्छ यसमा, थिन हेयर हुन्छ। अनि it is found in jungle of the Terai region. तराईको जङ्गलमा मात्र पाइन्छ यो। अनि its height is up to 3.5 meters, 3.5 मिटरको हाइटको हुन्छ यसको। It gives birth to a single calf at a time. एकचोटिमा एकजना मात्र जन्माउँछ यसले। अब it feeds on fodder, bamboos, grasses etcetera. अब स्याउलाहरू खान्छ अनि यो के अरे बाँस खाने भयो यसले, अनि घाँस पनि खान्छ यसले, अरू अरू चना चना के के पनि खान्छ, जे पनि जे खुवायो त्यही खाइदिन्छ। जे होस् हर्बिभोरस हुनु पऱ्यो, त्यो घाँस के अरे ग्रिन प्लान्ट्स हुनु पऱ्यो। अब male elephants have longer tusks than that of females भनेको छ। अब मेलको चाहिँ यस्तो खालको टस्क हुन्छ। टस्क भनेको त्यसको बाहिर निस्केको दाँत है त। बाहिर निस्केको दाँत चाहिँ मेलको मात्र हुन्छ, फिमेलको चाहिँ अब थोरै मात्र होला। अनि त्यस्तै its tusk is considered as a very valuable thing for decoration. अब डेकोरेसनको लागि चाहिँ टस्क युज हुन्छ। अब मान्छेले चाहिँ अब टस्कको लागि चाहिँ यसको टस्कको लागि चाहिँ यसलाई मारेर हुन्छ, चोरी सिकारी गरेर हुन्छ। Elephants are Poached for their expensive tusks. यो यिनीहरू चाहिँ टस्कहरू चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, यो करोडौँमा होला सायद। त्यस्तै रेड पान्डा हेर। This very rare animal is found at a high altitude, about 3500 meter high only. It feeds on bamboo leaves. Its size is a little bit bigger than a cat भनेको छ। अब यो रेयर एनिमल हो, सबभन्दा रेयर एनिमल नेपाल र इन्डियामा मात्र पाइन्छ यो रेड पान्डा भन्ने चाहिँ। रेड पान्डा भनेको चाहिँ इन्डियाको नि अब उत्तराखण्डतिर अनि दार्जिलिङतिर त्यस्तो पाइन्छ, त्यस्तोमा चाहिँ पाइन्छ। अब नेपालमा चाहिँ मेनली पाइने जनावर हो यो चाहिँ, तर नेपालमै मात्र पाइन्छ, नेपाल र इन्डियामा मात्र पाइन्छ भनौँ न, इन्डियाको साइडमा मात्र पाइन्छ त्यो पनि उत्तरतिर। अब रेयर एनिमल हाई अल्टिट्युडमा पाइन्छ यो पहाडतिर, अनि 3500 मिटर हाई अल्टिट्युडमा चाहिँ हुन्छ यो। अनि ब्याम्बु लिभ्स खान्छ यसले, ब्याम्बुको लिभ्सहरू भन्दाखेरि त्यो के अरे बाँसको पातहरू मात्र खान्छ यसले। अनि its size is little bit bigger than cat. अब क्याट भन्दा हाम्रो बिरालोहरूभन्दा चाहिँ अलिकति मात्र ठुलो हुन्छ भनेको छ। Its body is decorated with red brown fur. अब यसको बडी चाहिँ रेडवाला, रेड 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 टाइपको ब्राउन ब्राउन टाइपको फरले चाहिँ ढाकेको हुन्छ भनेको छ। फर भन्दाखेरि त्यसको पुत्लाले ढाकेको हुन्छ भनौँ। अनि यो चाहिँ अलि राम्रै राम्रो देखिन्छ हेर्दाखेरि चाहिँ, हेर इन्टरनेटमा सर्च गरेर। It has a shaggy tail although it is omnivorous भनेको छ। स्यागी टेल हुन्छ अनि अम्निभरस हुन्छ। यो टेल चाहिँ अलि अलि लामो हुन्छ, यताउति चल्छ अनि फ्लफी टाइपको हुन्छ भनौँ न त्यसको टेल चाहिँ। अनि although it is omnivorous, it likes to eat bamboo leaves भनेको छ। अब अम्निभरस हो यो, हामी जस्तै हो भन्दाखेरि प्लान्ट्स र एनिमल दुवै फिड गर्छ यसले। अनि तर ब्याम्बु लिभ्स चाहिँ यसले धेरै मन पराउने भएकोले चाहिँ अब त्यही खान्छ धेरै जस्तो। It gives birth to 1 to 4 cubs at a time भनेको छ। अब 1देखि 4जनासम्म चाहिँ जन्माउन सक्छ एकचोटिमा यसले। It is protected in Langtang National Park and Kanchenjunga Conservation Area. It is poached for its attractive hairy skin. अब यो चाहिँ लाङटाङ नेसनल पार्क र कञ्चनजङ्घा कन्जर्भेसन एरियामा चाहिँ प्रोटेक्ट गरेर राखेको छ यो चाहिँ। अनि पोचिङ चाहिँ किन गर्छ त यसलाई भन्दाखेरि यो राम्रो देखिन्छ एक त, अनि एट्र्याक्टिभ हेयरी स्किनको लागि चाहिँ पोच गर्छ भनेको छ। भन्दाखेरि त्यो चोरी सिकारी गर्छ यसको नि। अब त्यसको पाइथन हेर, अब अजिङ्गर भन्छ नर्मल भाषामा। Python is one of the large snakes, large snakes मध्ये एउटा हो। It is found in dense jungle of our country. हाम्रो कन्ट्रीको डेन्स जङ्गल, एकदमै घना जङ्गलमा मात्र पाइन्छ यो पाइथन चाहिँ। अब it has spotted black and white skin, black र व्हाइट स्किन हुन्छ। यो ब्ल्याक र व्हाइट स्किनवाला चाहिँ अलिकति यो रेयर नै हुन्छ भनौँ न। ब्ल्याक र त्यो येल्लोवाला चाहिँ रेयर होइन, हुन चाहिँ मधेसीहरूले हेर्न भने चाहिँ ब्ल्याक र व्हाइटवाला हुन्छ नि, त्यो चाहिँ रेयर है। अनि its length is about 7 meters and weight reaches about 90 kg. अब 7 मिटरसम्म लेन्थ हुन्छ अनि वेट चाहिँ 90 केजीसम्मको हुन्छ, त्यो भनेको धेरै नै हो। अब it is a non poisonous snake. यसले पोइजन चाहिँ छोड्दैन, यसले जुन चिज छ त्यसलाई च्यापेर मार्छ, भनेपछि त्यो सिँगै निल्छ यसले। अब it is a non poisonous snake. It swallows whole the prey without biting भनेको छ। अब नटोकिकनै डाइरेक्टली अब च्यापेर मार्छ, अनि मारिसकेपछि चाहिँ डाइरेक्टली के गर्छ त, पुरै नटोकिकन खाइदिन्छ, त्यो स्वालो गरिदिन्छ पुरै। अनि before swallowing it kills the prey by gripping it hard भनेको छ, ग्रिप गरेर मार्ने भयो। अनि त्यस्तै फन ल्याम्स, त्यस्तै फन्स, ल्याम्स अनि rabbits etcetera are its favourite food भनेको छ। अब यिनीहरूको यो यसको फुड चाहिँ मेन फुड चाहिँ ऱ्याबिट, ल्याम्स र फन्स भयो। अनि त्यस्तै खाने जन्तुहरू चाहिँ। अनि pythons are poached for their skin, which are used to manufacture quality leather wares भनेको छ। It is found in the forest of the Terai region. अब पाइथन चाहिँ किन पोच गर्छ त भन्दाखेरि त्यसको बेल्टहरू बनाउँछ, ब्यागहरू बनाउँछ, त्यही भएर चाहिँ लेदर वेयर्सहरू बनाउँछ भनौँ न। लेदर वेयर्स भनेर लेदरको सामानहरू बनाउँछ, त्यही भएर चाहिँ पोचिङ गर्छ भनेको छ यसकोमा। अनि तराई रिजनको फरेस्टमा चाहिँ यो पाइन्छ पाइथन चाहिँ। अब जायन्ट पाइड हर्नबिल भन्ने छ, यो त देखेको पनि छैन होला यस्तो चरा। यो एकदमै रेयर हो, यो चाहिँ अति नै रेयर, ठुलो धनेश भन्छ यसलाई नेपालीमा चाहिँ। The bird is familiar by the name of ठुलो धनेश इन our country भनेको छ। यो चाहिँ नेपालमै मात्र पाइन्छ यो चरा चाहिँ, यो कहीँ पनि पाइँदैन, यस्तो रेयर, एकदमै रेयर हो यो। अब it is found in the eastern Terai, तराईको इस्ट पार्टमा मात्र यो पाइन्छ। It is crowned over its long and hard beak which makes it attractive. Long र हार्ड बिक हुन्छ यसको। अनि the bird is killed for meat, fat and its bone भनेको छ। अब यसको मिटको लागि मार्छ मान्छेले, अनि फ्याटको लागि पनि, अनि बोन्सको लागि पनि मार्छ। Fat and bones are use to manufacture medicines. यसको फ्याट र बोन्सले चाहिँ मेडिसिन बनाउन युज हुन्छ, त्यही भएर चाहिँ यसलाई मार्छ भनेको छ। तराई रिजनमा पाउने रहेछ यो। ल हाम्रो यो च्याप्टर सक्यो होइन। ल अब एक्सर्साइज चाहिँ गरौँ, टेस्ट your self भनेको छ। ल फिल इन ब्ल्याङ्क्सको फर्स्टको हेरौँ। There are dash national parks and dash hunting reserves in our country भनेर चाहिँ मैले यता वर्डमा गरेको छु यसलाई यो अस्ति त्यस्तै हेरौँ। यसको एन्सर यता चाहिँ फिल इन the ब्ल्याङ्क्सको there are 12 national parks and 1 hunting reserve in our country. 12वटा national park छ, 10वटा नेसनल पार्क लेखाएको थियो त्यसमा चाहिँ होइन, तर 12वटा छ किनकि रोयल शुक्लाफाँटा वाइल्ड लाइफ रिजर्भ र पर्सा वाइल्ड लाइफ रिजर्भलाई चाहिँ नेसनल पार्क भनेर घोषणा गरेको चाहिँ 2073 बिएसमा। नेसनल पार्क हो दुईवटा एक्स्ट्रा, त्यही भएर चाहिँ 12वटा भयो। यो लेख्ने सबैले। There are 12 national parks and 1 hunting reserves in our country. And Nepal has 6 conservation areas and 1 wildlife reserve. यसको Nepal has 6 conservation areas and 1 wildlife reserves. And they say we depend on dash to fulfill of our basic requirements. के त natural resources हुन्छ। We depend on natural resources to fulfill our basic requirements. Natural resources are decreasing due to migration, industrialization and urbanization है, सहरीकरण भएर। अनि in the Trans Himalayan region of our country steppe forest is found. यसको अब यो 2 नम्बरको चाहिँ आफू गर राइट सर्ट नोट्स अन भनेको छ। सर्ट नोटहरू यहीँ छ सबै मेडिसिनल प्लान्ट्सको जस्तै medicinal plants, national park, hunting reserves, forest of Nepal, national के अरे नेचुरल रिसोर्सेस, प्रोटेक्टेड एनिमल्सहरू दिएको छ सर्ट नोट लेख्नको लागि। यहीँ खोजेर गर्ने त यहीँ छ। जस्तै मेडिसिनल प्लान्ट्सको म देखाइदिन्छु यहाँ।
सर हाम्रोमा सर्ट नोट दिएको छैन।
छैन?
छैन सर।
ल ठिकै छ, सर्ट नोट छैन नि। अब के छ त त्यो? यो त छ होला नि, गिभ रिजन छ होला नि।
छ सर।
त्यही हो, सेम हो। ल हेरौँ अब गिभ रिजनको चाहिँ गर। गिभ रिजन यहाँ छ। There is a close relation between forest and wildlife because forests are the locations where most of the wildlife in the world live in. It is their natural habitat. And if more and more trees are being cut down and forest area being cleared off, wildlife will be directly affected greatly, with most of them becoming endangered or extinct है, यो भनेर लेख्नु पऱ्यो। त्यस्तै human beings are responsible for the loss of the forest भनेर चाहिँ human beings are responsible for the loss of forest because they cut trees of forest for wood and land, अनि they do forest fire and do not plant trees again भनेको छ। ल यो गर्ने सबैले। सक्यो? सक्यो होला। अब सी र डी पनि गर्ने। Hunting reserves also support wildlife conservation because wildlife is a renewable resource. Hunters help control wildlife populations at the healthy balance for the habitat भनेको छ। त्यस्तै regulated hunting has never caused a wildlife population to become endangered है। त्यस्तै pythons are rare animals because nowadays human kill them for using their skin to make different products like quality leather wares, etc. And now they are in less number. त्यस्तै ई नम्बरको last, the export of Yarsagumba and Kutki has been banned to conserve and forest and protect this species in Nepal because they are rare medicinal plants.
Then for conservation यसको ल यसरी लेख्यो, यसको ई नम्बरसम्म सक्यो सबै। सक्यो? ल, टाइम पनि सक्यो कि जस्तो लाग्यो, 2 बजे। ल, भोलि नै गरौँला है। सक्यो नै होला जस्तो लाग्छ, 2 बजे टाइम भइसक्यो। ल त बाई बाई सबैलाई।